आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
किन मान्नु रे, यहाँ फोन गर्ने फोन नम्बरै नपाइने।
माया मान्ने हुन्छ भन्दा
अर्को ठुलोमा
पर फेरि संरचनाले फेरि झलमल घाम जुन भन्नेलाई झलमल आमाजु भनेर
झलमला कस्तो नि।
बस्नै रमाइलो। सबै सन्चै हुनुहुन्छ?
फुपू अस्ति भदौ महिना मरेको। कति म भदौ महिना मेरो आमा।
हजुर नि
छन्।
यिनी त
दुःख कुरा के भयो, बिरामी भइकन के?
एक्कासी त्यस्तै रहेछ, सुत्या बेला सुत्याको सुत्या भएको।
बिपी हाई भएको मान्छे त्यस्तो हुन्छन् कि।
60 वर्ष त पुग्यो होला हामीले।
गएन तिमी?
भेटमा गइनँ, काममा गएँ।
यो टाढाको घर त यस्तो हुन्छ, टाढा त नि।
त्यसमा फेरि गाडी पनि नचल्ने।
कोरोनाले गर्दा नजिक नजिक भए जस्तो बेसी कस्तो हुन्थ्यो।
बिहा गरेर पहिला पनि आफू पहिला जानुभन्दा पहिला पनि यता ल्याउनु पर्छ कि कहिले काहीँ त।
आज आफूले गरेर, आफूले गरेर।
उदाहरणको लागि होइन, यो उसमा हाम्रो समाजमा कस्तो छ भने यस्तो छ के, आफू मात्रै उता जाने अनि त्यहाँ गएर सासु ससुराको उसमा के अराउँछन् त्यो काम मात्रै गर्नुभन्दा बरु टाढाबाट हेर्ने, टाढाबाट हेर्ने, त्यहाँ खर्च पुगेको छैन भने खर्च पुऱ्याइदिने, अनि फेरि घरमा अप्ठ्यारो भएको बेला हेर्ने, होइन र?
त्यही त।
त्यो त राम्रो हो। त्यो भए माया बढ्छ पो, नजिक भयो भने झगडा हुन्छ।
फेरि नजिकमा बसेको र टाढा बसेको फरक, धेरै फरक हुन्छ। नजिकमा बसेको अब धेरै माया हुन्छ।
साँझ बिहान, साँझ बिहान।
रिस उठे पनि अब एकैछिनमा फेरि रिस मरिहाल्छ। टाढा बसेको धेरै टाढा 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 हुँदै टाढिने हुने रहेछ के। मेरो उसमा त्यस्तो हुन्छ, म टाढा बस्छु नि, त्यही भएर। हो के साँच्चै म धेरै टाढा बस्छु नि, त्यही भएर म घर जाँदा बेला 20,000 नहुँदासम्म घर गएर आउन सकिन्न।
त्यो पनि एकदम कम खर्च।
कम खर्च, त्यो नखाएर एकदम कन्जुस गरेर। अनि त्यही भएर म खासै घर जान्न के, घर जाने बेला उति लाग्छ है। अस्ति 4 वर्षपछि गएको म त।
आमै।
मेरो सासु
विदेशी गए जस्तो पुग्यो भन्दा नि।
मेरो सासु रुनुहुन्छ के बोबो, मेरो सासु रुनुहुन्छ अनि यतै बसौँला भन्नुहुन्छ। अनि फेरि घरमा बसेर मात्रै
हामीले सोचे जस्तो हुन्न।
हामीले सोचे जस्तो हुन्न। हामीले घरमा बसेपछि एउटा चप्पल जुत्ता फेर्न नसकिने अवस्था, अनि टाउको दुख्दा बित्तिकै एउटा सिटामोल किनेर खान नसक्ने अवस्था आयो भने त अनि गाई गोला मात्रै बसेर के काम? अहिले त म त गाईलाई ल्याएर मेरो आँगनमा किला ठोकेर बाँधे पनि म त ग्वाला जान्न भन्छु म त। मेरो जिन्दगीमा कति ग्वाला बसेँ म। प्रशान्तसँग बिहा गरेर एसएलसी दिएँ, एसएलसी दिएर फेरि म त रेगुलर 11मा पढ्छु भनेर यहाँ थबाङमा 11मा पढेँ। अनि फेरि 11मा पढ्ने बेला अनि पर्सि के भन्छन्, पर्सि परीक्षा छ भने आज जस्तो नानी जन्मियो। अनि त्यस्तै छोडेर फेरि राजीवको बाबा विदेश जानुभएको। अन्त म त रुँदै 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 बस्याम के कुरा गर्ने। त्यस्तो रुँदै रुँदै बसेर आमाहरूको घरमा बसेँ, बसेर म त केसम्म डोको बुन्नेदेखि ल्याएर जोत्नेदेखि ल्याएर सब गरेँ म त घरमा बसेर। राँगे डोको सब बुन्छु कि म त।
उ के अरे, हटा अरू के के गर्छ उठो के?
के गर्ने?
अरूसँग त यहाँ फेसबुकमा पनि भेटिन्छ।
सेउला सोर्ने, काम गर्ने।
के जति बडाबडी भन्ने भन न अगाडिको।
हजुर।
अगाडि के बडाबडी भन्ने, कपाल फुल्नेवाला भेट्न भन्ने।
पहिला पहिला कुरा गर्थ्यौँ के नि, पछि बड्डाबड्डी भइया बेला, कपाल फुल्ल्या बेला चिन्छौँ कि चिन्दैनौँ।
चिन्छन् कि चिन्दैनन् भन्ने।
चिना चिन्ता गरिहालौँला त नि।
जस्तरी भन भेटौँला। यो फेसबुक नभए नचिन्न पनि सकिन्छ नि। कहाँ चिनिने, उस्तै अब फरक भइहाल्ने हुन्छ।
मात्रै छ, दुईटा छन् रे।
एउटै छोरी मात्रै छ।
छोरी छोरा बनाउनुहोस् कि एउटा।
अब तपाईँहरूको सन्तुलन एउटा दिनला।
अनि दाइहरू आउनु भएको छ नि, रेजिनाहरू आउनु भएको छ। भात पकाउनुहोस् है।
माया मान्दिनँ मेरो।
किन मान्नु रे, यहाँ फोन गर्ने फोन नम्बरै नपाइने।
माया मान्ने हुन्छ भन्दा।
ठुलोमा
जति मिल्थ्यौँ कि इन र एउटा बिहानीसँग हो, एउटा यिनसँग त हामी त जति मिल्थ्यौँ।
अनि कति पकाउनुहोस् भनेपछि हाम्रो त पकाइसक्नु भएको छ नि।
बिहानी तिमी म हामी मेदिलानी
6 गिलास जति पकाउनुहोस् है।
मेडिसिलाने
अर्को ठुलो
मेदिसिलाइन गाल माग्या नि।
पकाउनुहोस्। अनि दाल पकाउनु भएको छ,
कम रमाइलो हुन्न त।
दाल पकाउनुहोस्।
रमाइलो
केटाकेटीलाई अहिले पकाइदिनुहोस् भयो,
सम्झिन्छौ सम्झिन्नौ कि तिमीले
किन नसम्झिने,
त्यही भातभित्र राखेर पकाउँदा पनि हुन्छ।
फोटो सबै फालिलिउ कि राखेछौ कि
पुरानो फोटोहरू छन् त्यहाँ।
म मासु लिएर आउँछु माथिबाट है।
राखेछौ?
गीत गाउनु हान्नाले एउटा है।
चिङकाङ गाउटो
त्यो जान्दैन कि म त जान्दैन अहिले नि,
बिर्सियो अहिले झन् सबै
हो यो भन्नेलाई के भन्थ्यौ रे?
के के भन्यो भने बिर्सिए।
नाच्न नि नआउने के फेरि।
पर फेरि संरचनाले फेरि झलमल आमा जुन भन्नेलाई झलमल आमाजु भन्ने
झलमला कस्तो नि।
बसमै रमाइलो हुन्थ्यो, कठैरी बसमै रमाइलो हुन्थ्यो। अनि त्यो मसँग त अझै गीतका डायरीहरू पनि छन्, फोटोहरू पनि सबै, अरूले यस्तो साथीहरूले पठाएका चिठी पनि छ मसँग त।
म नि छ, म त चिठीहरू त छैन क्या, सारेछु सार्नु त।
म सबै डायरीमा
त्यो उसमा एउटा डायरी थियो, अस्ति यहाँ कार्यक्रम बनाउने बेला गीत गाउने बेला माग्यो भने एउटा दियो,
हो, म अनि तिन डायरीहरू तिनीहरू राखेको छु, तर ठाउँ ठाउँ बसाइ सर्याल गर्दा अलि च्यात्तिने त्यस्तो भएको छ।
एउटा छ।
म मर्ने बेला त्यही हालिदिनु भनेको छु, फोटो डायरी सबै मेरै उफ्रा राखिदिनु भनेको छु।
पार्टीको झन्डा छातीमा बसालिदियो भने जस्तो कुरा
हाम्रो त्यही त हो नि बाल्यकालको के अरे
के कोरेको जीवन क्या बड्डा छोरा हामीसित हिँड्ने।
के भन्छ
सङ्ग्रामको हट्टबाट जुत्ता झिकेसी नाच्ने बेला जुत्ता झिकेसी राखिदिनु जान्थ्यो, तर म मरेपछि पार्टीको झन्डा छातीमा राखिदिनु।
को मत बिर्सिले भन्दा
जीवन एउटा बड्डा छ तर हामीसित अल्पलाई बौला जस्तो हिँड्थ्यो। त्यस्तै
त्यो बस्छ, त्यो राम्रो आएछ, त्यो बिहो त्यो राम्रो आउँछ।
म त चिन्दैन। सङ्ग्राम दाइले जति हाँस लगाउनुहुन्थ्यो नि, म त
एउटा
सङ्ग्रामसँग भेट भयौँ त हामी अस्ति नै हो।
ल्याएको छु खिचेर उस्तै छ नि हेरिदिनु त।
उस्तै छन्, सेम उस्तै छन्, हाँस्ने पनि उस्तै।
उस्तै हुनुहुन्छ होला के। पहिला हामी माचरमा सिक्ने बेला अनि एउटा ब्रोइलर मासु ल्याएर मामा अन्त आज त मासु खाऊँ है भनेर रोहित दाइले भन्ने नि।
उति बस्छ एउटा।
अनि त्यही भएर त्यो दिन एक दिन मासु बनाएको थिएनौँ, त्यतिकै भात निकाल्दा निकाल्दै भात सिद्धिएको डिप्चीमा, डिप्ची थियो। अनि त्यो उसले के सबिनाले के हामीले भात मैले यसरी सामान जस्तै पल्टेर भात यसरी सबिनाले भात निकाल्ने, अनि त्यो भात छैन भन्न नसकेर उतै उतै फर्काएर डेक्ची पल्टाइदियौँ क्या, उतै फर्काएर डेक्ची पल्टाउने। त्यो मासु माथि हेर्दै यस्तो गर्दै गरेको क्या त्यो बिर्सिन।
सङ्ग्रामले
यहाँ यस्तो हेरे बेला
फेरि सबको कफन चोर्ने कस्तो नि सङ्ग्राम,
हो
आफ्नो हराइहाल्ने
फेरि हामीलाई गाली गर्ने नि
यस्तो मासु तङ्गाको बेला त त्यही दाइलाई सम्झिन्छु क्या म त, यस्तो हेर्दै यस्तो गर्दै गरेको के जम्मै त्यस्तो त्यो सम्झिन्छु दाइ।
कस्तो गर्ने।
भाग्नेको हड्डीको
गिल्लाक्ने गर्नुहुन्थ्यो नि,
भिडियो गर्ने बेला नि दुईटा हातले यस्तो गराएको। सङ्ग्रामले क्या सबैको कफन चोर्थ्यो नि,
चोर्दै गाली गर्दै।
हामीलाई गाली गर्ने। एक दिन त खोल्ने बेला 10-12वटा भेटिहाल्यो तिम्रो।
10-12वटा क्या झोला न एकपट्टि हाल्दै बिर्सिँदै गर्ने बानी
गङ्गामती सर कहाँ हुनुहुन्छ त अहिले?
त्यही हुनुहुन्छ त्यहाँ पसल गर्नुभएको छ, ठुलै घर पनि बनाउनु भएको छ
के पसल?
मारी चौरमा
फेन्सी। भेट भइहाल्यो त्यहाँसँग।
ए आफ्नै घरमा, आफ्नै घरमा।
आफ्नै घरमा पुरानो बेच्यो तल।
पुरानो घर बेचिहाल्थ्यो र
नाच्न नसक्ने मान्छेहरू झोला बोकेर भाग्ने, झोला बोकेर हिँडिहाल्ने भन्ने बेला नि हामी जान्न थियौँ नि।
के
अहिलेको जस्तो भए त हामी त अहिलेको जस्तो भए त म त भागिहाल्थेँ, अहिलेको जस्तो साथ भएपछि त जान्थ्यो होला।
तानेर लाइनमा तानेर फाल्दैन थियो र नाच्दा नाच्दै मै गइहाल्थेँ म पनि
के
त्यो र त्यो हान्दिङमा बाटो खने के
क्या हो,
बिगा।
त्यता त्यहाँ जाने बित्तिकै
म पनि एकपटक त्यहाँ गाडीबाट आउने बेला के उहिला अलि पहिला पसल गर्ने बेला त्यो गाडीबाट यस्तो बाहिर हेर्दै हेर्दै आइरहन्थ्यो कि बाटो खन्या, झन् मेरो महँगै सोल यहाँ फाट्ट खसिन,
त्यो मेरो चप्पल खस्यामा,
त्यही खसिन रोइगयो भाइ। कस्तो मलाई पछि कस्तो मन दुखेको थियो त्यत्रो सोल खस्यो भनेर। पुरानो सम्झना यहाँ साथीहरूको सम्झना राखेको त होला भने नि माया गरेपछि
मेरो चप्पल त्यहाँ भिरमा खस्या हो नि।
कति रमाइलो।
आमा 2 महिना गरेको काम त्यहाँ
150 अरे 140ले 100 रुपियाँ मात्रै दिए पनि त हुन्थ्यो नि।
3000 सहीले पनि 3000 महिनाको 6000 हुन्थ्यो के भन्ने के कति
त्यति मात्रै दिए पनि उतिखेरको 6000 त पुरै ऊ
हिरो बन्ने थियो हामी।
अहिले त 60,000 जत्तिकै हुन्थ्यो होला।
जस्तै पुरा 60,000 जस्तै हुन्थ्यो।
कति कपडा आन्थ्यो
1 रुपियाँ हामी झन् भूमिकासँग
ती 1500ले नि मैले त कुर्ता सुरुवाल के के किने बड्डा।
हामीले एक घन्टा कुर्ता सुरुवाल किने भूमिकासँग।
एक नासे कुन खालको किने केटा मार्छ गएर।
तिलामा बस्ने बेला झन् हामी एउटा रुपियाँ थिएन हामीसँग, भूमिकासँग 2 रुपियाँ मात्रै थियो। अरूले दिनदिनै फिल्म हेर्नु जान्थे, हामीसँग भूमिकासँग पैसा नभएको 2 रुपियाँ मात्रै थियो। त्यसलाई नि एक दिन त तिला बजारमा गएर सुन्तला चक्लेट किनेर त्यो पनि खाइदिउँ, अब सिद्धियो। त्यस्तो भयो हामी त कति बिर्सिनु।
फेरि एन्डिकाले फेरि उहाँ दारबटमा के उसले सङ्ग्राम अरे गाडीमा जाने भन्नेलाई नमाने हामीहरूले बमेट आन्छ भने ट्र्याक्टरमा जाम त त्यसो भने सङ्ग्रामले भन्ने आएन, त्यो पनि ढोढो गर्छ के भन्ने सङ्ग्राम ढो नगरी जान्छ त।
कति हाँसो लाग्यो नि।
ल ल।
साँच्चै के ढोनो गरी जान्छु त भन्नुभयो
कस्तो अग्लान्थ्यो
साँच्चै नि।
खतम।
राम्रो।
कहिले कसो गाडीमा हिँड्ने भयो भने छत मारे वाक्छौँ भनेर।
के
अहिलेको जस्तो बासी कति जान्थ्यौँ होला नि।
धुलो कस्तो आक्रमण दाइले के बमेट गरी गरी तल हुलेरीमा टोइलेट पठाइ लग्यो अरे सम्मान दाइले।
ओके, कालो चस्मा र कालो लेदर ज्याकेट लाएर बाँसुरी बजाउँदै आएको पहिला छठमा मजा छ भनेर, पछि रगतै वाकेको के भयो।
पछि त वाके वाके
रगतै वागेर पछि त टोइलेट पनि आफै अडिन नसकेर सम्मान दाइले समात्यो अरे यस्तो हात बाहिरीमा कि खुल्लामा। अनि त्यसपछि मिरा उकेर आक्रमण मिरा उकेर या उकेर के अरे के भन्छन् रे त्यो आइरन भन्नेलाई
गौसेर
गौशाला जाने दाजु
हाँस्ने
भने अरे के सबले देखे अरे आइमाईहरू सबैले टोइलेट
आयो
अब त होपलेसको बेला।
गर्दा के के सर्ट पऱ्यो नि।
के हाम्रो परेछ।
तपाईँहरू सबैलाई उसको सन्देश के दारबटको सन्देश के ल अहिले पर्जल मगर नाम राखेको छ अब त्यस विदेश हाम्रा अब दिनको
कहाँ छन्?
अरे त्यसले पर्जल नाम राखेछन्।
गीत पनि तिनीसँग गाछौँ, गीत पनि तिनीसँग गाछन्। धेरै धेरै एकदम हृदयदेखि सम्झना छ अरे थबाङमा जो जसलाई भेट्नुहुन्छ सबैलाई सम्झना सुनाइदिनु भन्थे।
अरे त्यो डारबोटको सन्देश के हो?
अग्लो
अहिले त कति राम्रो गीत गाउँछ भाइ त्यसले त।
उसको घर डारबोटको तल बाटोमुनितिर छ के सिकाएको थियो।
हामी त्यहाँ गयो हाम्रै मैले फेरि बिर्सिले के तिनको घर गइथियौँ रे नि।
जान त हामी त गएको छैनौँ, सिकाइदिएको
हामी किन गएनौँ ल जोसको भने पछि लाएर हिँडिहाल्थ्यो नि।
भन्छ कि त्यसले अर्पणा को को त आया आऊ मेरो घर आनेन गरे आऊ
गयौँ ल
म त सिकाउनु त सिकाइदिएको थिएँ, गएको छैन म त।
खाए खाना के के खाइकन गए आम भन्छ के। फेरि मलाई लास्टै खुसी लाग्यो आज, कस्तो तपाईँहरूलाई भएको छैन त्यस्तो।
हामी त ठाउँमा बसिराख्ने मान्छेले भेट्न आउनु भएको बेला हामीलाई किन खुसी नलागोस् नि, हामी गएर भेटे भए पो। हामी त हाम्रो आफै भेट्न
म त भेट्दिनँ, म त अरूलाई त यस्तो फेसबुकमा देखिरहन्थेँ भेट होइजाला भनेको थिएँ, अर्पणालाई त म भेट्दिनँ होला चाहिँ भनेको थिएँ है। कहिले म त कुरा गरिरहन्छु, त्यता गोरा गाउँतिरका कोही मान्छे भयो भने कुरा गरिरहन्छु, अनि पार्टीको कोही चिन्ने मान्छेसँग कुरा गरिरहन्छु।
अर्पणाहरूसँग त भेट भइरहेको छन् के।
सोधेँ यहाँ ठबाङको कोही जाने बित्तिकै सोध्छु मैले अर्पणालाई,